नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीच विभिन्न विषयमा 7 बुँदे सहमति। नवयुवाले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्वले घाइते तथा शहीद परिवारका मागको यथोचित सम्बोधन गर्ने सहमतिमा उल्लेख। पार्टीको संगठनात्मक संरचनामा युवालाई सहभागी गराउने लगायतका विषय समावेश। पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने सहमति। चुनावको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता र भयमुक्त वातावरण कायम राख्नका लागि आयोगद्वारा निर्वाचन आचार संहिता 2082 स्वीकृत। कृत्रिम बुद्धिमत्ता एआई को प्रयोग गरेर चुनावलाई प्रभाव पार्ने उद्देश्यले भ्रामक सूचना सम्प्रेषण गर्न, दुष्प्रचार गर्न वा घृणापूर्ण भाषण गर्न निषेध। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र चुनाव प्रचार प्रसार गर्न नपाइने व्यवस्था। यदि आचार संहिता उल्लङ्घन गरेको पाइएमा 1 लाख रुपियाँसम्म जरिवाना वा उम्मेदवारी रद्द गरिने आयोगद्वारा जानकारी। नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक सूची सोमबार निर्वाचन आयोगमा बुझाउने। समानुपातिक सूचीबाट 110 जना सांसदहरू चयन हुने भएकाले समानुपातिक सूची तयार पार्ने काम भइरहेको जानकारी। रवि लामिछाने र बालेनले गरेको सम्झौताका विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रासोपामा प्रवेश गरेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह दाग नलागेको व्यक्ति नभएको भनाए। मुलुक भूराजनीतिक द्वन्द्वमा फसिसकेकाले विदेशी हस्तक्षेप रोक्न पनि पूर्वराजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। राजनीतिक निकासका लागि फागुन 21 गतेको निर्वाचन अघि नै गोलमेज सम्मेलन गरेर समस्याको निकास निकाल्नु उपयुक्त हुने धारणा। जेनजी आन्दोलनको माग सम्बोधन नभएसम्म निर्वाचनको औचित्य पुष्टि नहुने भएकाले भ्रष्टाचार नियन्त्रण र सुशासन जनताको माग भएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा सैन्य कुपपछि म्यानमारमा पहिलो पटक आम निर्वाचन सुरु। सन् 2021मा नोबेल पुरस्कार विजेता आङ सान सुकीको लोकतान्त्रिक सरकारलाई अपदस्थ गरेपछि सैन्य शासकको नेतृत्वमा निर्वाचन हुँदै देशभरका 330 मध्ये करिब एक तिहाई क्षेत्रमा मात्र मतदान हुँदै गृहयुद्धका कारण 65वटा निर्वाचन क्षेत्रमा मतदान पूर्ण रूपमा रद्द। यो निर्वाचन एकतर्फी र निष्पक्ष नभएको भन्दै संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूद्वारा आलोचना। र खेल समाचारमा 22औं NSGF Pulsar sports award पुस 23 गते आयोजना हुने। NSGF Pulsar sports award 2081मा 10 विधामा पुरस्कार वितरण गरिने। वर्षको उत्कृष्ट खेलाडी, पुरुष, महिला, युवा उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the इयरका विजेतालाई पुरस्कार दिइने। पिपल्स चोइस विधाको रोकिएको भोटिङ तत्काल सुरु हुने र पहिलेकै भोटमा थप हुने जानकारी। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। निर्वाचन आयोगद्वारा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सरकारवाला लगायतको सुझावका आधारमा आचार संहिता स्वीकृत। मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने, जथाभावी खर्च गर्न रोक। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बीच एकताको सहमति। निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। रवि लामिछानेले पार्टी सम्हाल्ने। विदेशी हस्तक्षेप बढ्दा मुलुकको अस्तित्व नै संकटमा रहेकाले नवीनतम समझदारी आवश्यक रहेको राजेन्द्र लिङ्देनको तर्क। विद्यमान व्यवस्थाकै आधारमा हुने निर्वाचनले विकास नदिने जिकिर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भेटवार्ताको पूर्व सन्ध्यामा रुसद्वारा युक्रेनमाथि भीषण हमला। कीव र वरपरका क्षेत्रमा कम्तीमा 2 जनाको मृत्यु। र साबिक विजेता हेल्प नेपाल र पुलिस क्लब नवौं NBA volleyball च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश। मणिमुकुन्द भलिबल क्लब र खिलजी युवा क्लब पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले विदेशी हस्तक्षेप बढ्दा मुलुकको अस्तित्व नै संकटमा रहेकाले नवीनतम समझदारी आवश्यक रहेको बताउनु भएको छ।
आइतबार विराटनगरमा पार्टी स्तरीय जिल्ला अधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्देनले मुलुक भूराजनैतिक द्वन्द्वमा फसिसकेकाले विदेशी हस्तक्षेप रोक्न पनि पूर्व राजा, राजनैतिक दल र जेनजी पुस्ताबीच नवीनतम समझदारी आवश्यक रहेको बताउनु भएको हो। उहाँले राजनीतिक निकासका लागि फागुन 21 गतेको निर्वाचन अघि नै गोलमेच सम्मेलन गरेर समस्याको निकास निकाल्नु उपयुक्त हुने बताउनुभयो। वर्तमान व्यवस्थाकै आधारमा निर्वाचन भएपछि पनि द्वन्द्व कायम रहने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले जेनजी आन्दोलनको माग सम्बोधन नभएसम्म निर्वाचनको औचित्य पुष्टि नहुने भएकाले भ्रष्टाचार नियन्त्रण र सुशासन जनताको माग भएको जिकिर गर्नुभयो।
एउटा पार्टीले जित्ने कुरा मात्र होइन, हामीले देशले जित्ने कुरा गरेर आएका छौँ। देशलाई जिताउनको लागि, देशलाई जोगाउनको लागि अब यो देशमा नयाँ सम्झौता नगरिकन कुनै अर्को बाटो छैन। त्यसैले हामीले यो 23-24 गतेको घटना लगत्तै आफ्नो धारणा सार्वजनिक गरेका छौँ। अब देशलाई दीर्घकालीन द्वन्द्वमा जान रोक्न, देशलाई गृहयुद्धमा जानबाट रोक्न अब सबै शक्तिको बीचमा नयाँ समझदारी जरुरी छ। देशको राजनीतिलाई अन्त्य गरेर राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीचमा नयाँ समझदारी गर्ने र यो देशमा कसैले पनि पाखा परेको महसुस नगर्ने गरी नयाँ सम्झौता गरेर नयाँ बाटोबाट मौलिक व्यवस्था निर्माण गरेर देशलाई अगाडि लानुपर्छ। त्यो विद्रोहले उठाएको विषय अहिले पनि सम्बोधन भएको छैन। अब फागुन 21 गते चुनाव हुँदैमा यो द्वन्द्व समाप्त हुँदैन। त्यसकारण चुनाव अगाडि नै जेनजीहरूको नवयुवा पुस्ताको माग पनि पुरा गर्ने मात्र होइन, देशको सबै समस्याको समाधान गर्ने गरी सबै शक्तिको बीचमा गोलमेज सम्मेलनद्वारा समस्या समाधान हुनुपर्छ भन्ने छ।
अधिवेशनमा अन्य नेताहरूले पार्टीमा युवाहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच विभिन्न विषयमा 7 बुँदे सहमति भएको छ। उहाँहरूबीच आज बिहान सहमति भएको हो। सहमतिमा सभापति लामिछाने र प्रमुख शाहले हस्ताक्षर गर्नुभएको छ। सार्वजनिक विवरण अनुसार नवयुवाले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारमा मागको यथोचित सम्बोधन गर्ने सहमतिमा उल्लेख छ। यस्तै पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने सहमति भएको छ। त्यसैगरी सहमतिपछि स्थापित हुने राजनीतिक दल, चुनाव चिन्ह र पार्टी कार्यालयको नाम राष्ट्रिय स्वतन्त्र पार्टीको नै हुनेछ। पार्टीको संगठनात्मक संरचनालाई युवालाई सहभागी गराउने लगायतका विषय समावेश गरिएका छन्। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारीका बारेमा सुरक्षा निकायसँग जानकारी लिएको छ। आइतबार आयोगमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा आयोगले निर्वाचनको सुरक्षाको विषयमा जानकारी लिएको हो। बैठकमा राष्ट्रिय सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि भइरहेको तयारीबारे सबै सुरक्षा निकायले जानकारी गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको आइतबारको बैठक राष्ट्रिय सभा निर्वाचनको सुरक्षा मात्र केन्द्रित रहेको उहाँले बताउनुभयो। त्यसै प्रवक्ता भट्टराईले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरोकारवाला लगायतको सुझावका आधारमा आचार संहिता स्वीकृत गरेको जानकारी दिनुभयो। आचार संहिता लागू हुने मिति भने केही दिनमा सार्वजनिक गरिने उहाँको भनाइ छ। उहाँले आचार संहितालाई सबैले पालना गरेर निष्पक्ष, स्वच्छ, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो।
आज हामीले उच्चस्तरीय निर्वाचन सुरक्षा समिति बैठक बस्यौँ निर्वाचन आयोगमा। यसमा कानुनमा भएको व्यवस्था अनुसार निर्वाचन आयोगका माननीय आयुक्तज्यूको संयोजकत्वमा गृह सचिवज्यू, रक्षा सचिवज्यू, निर्वाचन आयोगको सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू यसमा प्रमुख र नेपाली सेनाको प्रतिनिधि समेत हुनुहुन्छ त्यसमा। त्यसको चाहिँ सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिमा आज निर्वाचन सुरक्षा समिति, उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक बसेको छ। यसले आसन्न राष्ट्रिय सभा सुरक्षा, राष्ट्रिय सभाको निर्वाचन जुन छ त्यसको सुरक्षालाई लिएर केही विषयमा छलफल गरेको छ र यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा सबै निकायको तर्फबाट एउटा साझा कमिटमेन्ट आएको छ र हामी हरेक दिन पटक पटक फरक फरक दिनमा फरक फरक एजेन्डासहित सुरक्षा समितिको बैठक बस्छौँ र आजको बैठक चाहिँ राष्ट्रिय सभाको निर्वाचनलाई शान्तिपूर्ण रूपमा, मर्यादित रूपमा र भयरहित रूपमा सम्पन्न गर्ने हिसाबले छलफल गरेर सबै निकायबाट यसलाई शान्तिपूर्ण बनाउने सन्दर्भमा सबैको योगदान रहने गरी साझा प्रतिबद्धताका साथ यो बैठक सकिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2082 र राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2082लाई लक्षित गरेर निर्वाचन आयोगले यस पूर्व निर्वाचन आचार संहिताको मस्यौदा तयार गरेर आम पृष्ठपोषणका लागि सार्वजनिक गरेको थियो। राजनीतिक दलहरूलाई इमेल नै लेखेर पत्राचारै गरेर फिडब्याक मागेको थियो। सरकारी कार्यालय मन्त्रालयहरूसँग पनि फिडब्याक मागिएको थियो। सबैबाट आएको पृष्ठपोषणलाई समेटेर यसलाई मस्यौदालाई अन्तिम रूप दिएर निर्वाचन आयोगले आचार संहिता पारित गरेको छ। यो आचार संहिता लागू हुने मिति अहिलेसम्म निश्चित भइसकेका छैन। सम्भवतः केही दिनमा निर्वाचन आयोगले आचार संहिता जारी गर्ने गरी आयोगबाट निर्णय गर्नेछ र निर्वाचन आयोगले तोकेको मितिदेखि यो आचार संहिता लागू हुनेछ। आचार संहिता लागू भएपछि निर्वाचनलाई प्रभावित गर्ने गरी गर्न नपाइने कामहरू निर्वाचन आचार संहितामा स्पष्ट रूपमा उल्लेख गरिएको छ। आज यो आचार संहिता एउटा नैतिक र कानुनी दुवै हिसाबले जवाफदेही हुनुपर्ने दस्तावेज भएको हिसाबले यसलाई प्रभावकारी रूपमा सबैले पालना गरेर पालना गराएर निर्वाचनलाई स्वच्छ, मर्यादित, स्वतन्त्र, भयरहित वातावरण सम्पन्न गर्नको लागि यो आचार संहिताले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास निर्वाचन आयोगले लिएको छ।
आचार संहितामा राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको संख्याका आधारमा दलहरू खर्चको सीमामा रहनुपर्ने पनि आचार संहितामा उल्लेख छ। दल, उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताले विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नपाउने, एक दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी अर्को दल वा उम्मेद्वारले प्रयोग गर्न नपाउने लगायतका विषय आचार संहितामा उल्लेख गरिएको छ। नेपाली कंग्रेसले सोमबार निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने भएको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको कार्य सम्पादन समितिको बैठकमा समानुपातिक उम्मेद्वार चयनबारे छलफल भएको र सोमबारसम्म टुङ्गो लगाएर आयोगमा बुझाइने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। कार्य सम्पादन समितिले देशका नेताहरूसँग छलफल गरेको र छलफलका आधारमा सूची बनाएर सोमबार आयोगमा बुझाइने उहाँले बताउनुभयो। उहाँले समानुपातिक सूची बुझाउनु पर्ने भएकाले आइतबारको बैठक त्यसमा केन्द्रित भएको जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता महतले रासोपा र बालेन शाह बीच भएको एकताको सहमतिले खासै प्रभाव नपर्ने बताउनुभयो। रवि लामिछाने र बालेनको बारेमा धेरै ठूलो प्रश्न उठेकाले जनताले मूल्याङ्कन गरिरहेको उहाँले बताउनुभयो।
यो समानुपातिक सूचीमा काम गर्दै हो। अब भोलिसम्म बुझाउने म्यादै छ, भोलि बुझाउँछौँ हामी। यो सातै प्रदेशका त्यहाँ महत्त्वपूर्ण पार्टी नेता साथीहरू, कार्य सम्पादन समितिमा भएका साथीहरूले प्रदेश प्रदेशमा छलफल गर्दै हुनुहुन्छ। त्यसबाट चाहिँ मोटामोटी सूची बनाएर त्यसलाई फेरि कम्बाइन्ड गरेर परिमार्जित गरेर अनि भोलिसम्म निर्वाचन आयोगलाई बुझाउने योजना छ। किनभने अब आम निर्वाचन फागुन 21 गते हुने भनेपछि त्यसको अब सूची, समानुपातिक सूची 110 जना सांसदहरू त समानुपातिक सूचीबाट चाहिँ निर्वाचित हुन्छन्। त्यो महत्त्वपूर्ण काम हो नि। आखिर पार्टीहरू के को लागि बने? पार्टीहरू बनेको जनताबाट निर्वाचित भएर अनुमोदित भएर संसदमा जाने, अनि त्यो संसदले सरकार बनाउने र त्यो सरकारले चाहिँ शासन गर्ने, शासन सत्ता सम्हाल्ने कामै पार्टीहरू किन निर्माण हुन्छन् भने आफ्नो नीति कार्यक्रम जनताबाट अनुमोदित भएर आयो भने मात्रै संसदमा गएर चाहिँ कानुन बनाउन सकिन्छ। सरकारमा गएपछि अरू नीति निर्माण र विकास निर्माणको काम, बजेट सुनिश्चितताहरू गर्न सकिन्छ। त्यसकारण सबभन्दा ठुलो काम त आम निर्वाचन पार्टीको लागि हो नि त। यसबाट खासै प्रभाव पर्ने मैले देखेको छैन। उहाँहरू कुनै एकदमै दागरहित प्रश्न नभएका व्यक्तित्व त होइन, न रासोपा पार्टीको नेता न बालेनजी, सबैको बारेमा धेरै ठुलो प्रश्न उठेको छ नि त। नेपाली जनताले त त्यसलाई मूल्याङ्कन गरिराखेको छ। फेरि शासन चलाउने भनेको त्यसको लागि एउटा सुस्पष्ट नीति पनि हुनुपर्छ, एउटा दिशा पनि हुनुपर्छ, त्यसमा एउटा अनुभव पनि हुनुपर्छ र चाहिँ देशव्यापी एउटा सङ्गठन पनि हुनुपर्छ। त्यो भयो भने मात्रै त्यसले चाहिँ आम नागरिकहरूलाई विश्वास दिलाउन सक्छ। त्यस हुनाले अहिले पनि मलाई के लाग्दछ भने पुराना दलहरू, त्यसमध्ये पनि नेपाली काङ्ग्रेस नै सबभन्दा विश्वसनीय पार्टी हो र यसको चाहिँ धेरै ठुलो जनाधार देशैभरि फैलिया छ र चाहिँ उहाँहरूको जुन क्रियाकलाप देखिएको छ र जस्ता खाले प्रश्न उहाँहरूको खिलाफमा उठेको छ त्यो चाहिँ गम्भीर प्रकृतिका नै छन्। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले उहाँहरू कहाँको मिल्नुभयो भनेर चाहिँ आत्तिनुपर्ने कुनै कारण छैन। त्यो मिल्ने नमिल्ने उहाँहरूको आफ्नो चाहिँ स्वतन्त्र निर्णय गर्ने अधिकार उहाँहरूलाई छ।
प्रवक्ता महतले अहिले पनि पुराना दलमा कंग्रेस नै विश्वसनीय पार्टी भएको दावी गर्नुभयो। रवि लामिछाने र बालेनमाथि उठेको प्रश्न गम्भीर रहेकाले उनीहरूले मिलेकोमा आत्तिनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भेटवार्ताको पूर्व सन्ध्यामा रुसले युक्रेनमाथि भीषण हमला गरेको छ। युक्रेनको राजधानी कीव लगायतका क्षेत्रमा शनिबार सयौं ड्रोन र दर्जनौं मिसाइलले रुसले हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रातभरि भएको आक्रमणमा 500वटा ड्रोन र 40वटा मिसाइल प्रयोग भएको बताएका छन्। आक्रमणका कारण कीवका केही भागमा बिजुली आपूर्ति ठप्प भएको छ। कीव र वरपरका क्षेत्रमा कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 2 बालबालिका सहित 46 जना घाइते भएका छन्। तापक्रम माइनसमा झरेको अवस्थामा बिजुली आपूर्ति ठप्प हुँदा कीव लगायतका क्षेत्रमा जनजीवन प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच मस्को प्रतिरक्षा प्रणालीले युक्रेनबाट हानिएका 8वटा ड्रोन खसालेको मेयर सर्गेई सोब्यानिनले बताउनु भएको छ। रुसले मस्को परमाणु ऊर्जा भण्डारणलाई लक्ष्य गरेर हमला गरिरहेको छ। यसले राजधानी कीवमा आपतकालीन विद्युत कटौती लागू गरिएको छ। युक्रेनको सबैभन्दा ठूलो निजी ऊर्जा कम्पनी डीटीकेले कीव र आसपासका क्षेत्रमा 10 लाख भन्दा बढी घरधुरी विद्युतविहीन भएको जनाएको छ। सैन्य कुपछि म्यानमारमा आज पहिलो पटक आम निर्वाचन सुरु भएको छ। सन् 2021मा नोबेल पुरस्कार विजेता आङ सान सुकीको लोकतान्त्रिक सरकारलाई अपदस्थ गरेपछि सैन्य शासनको नेतृत्वमा निर्वाचन भइरहेको छ। देशभरका 330 मध्ये करिब एक तिहाई क्षेत्रमा मात्र आज मतदान भइरहेको छ। गृहयुद्धका कारण 65वटा निर्वाचन क्षेत्रमा मतदान पूर्ण रूपमा रद्द गरिएको छ भने करिब 20% नागरिक मतदानको अधिकारबाट वञ्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ठूला सहरहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ र पहिलो पटक इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिएको छ। यद्यपि संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले यो निर्वाचनलाई एकतर्फी र निष्पक्ष नभएको भन्दै आलोचना गरेका छन्। सुकीको दल एनएलडीलाई विघटन गरिएको छ भने मतपत्रमा सैनिक निकट पार्टीहरूको मात्रै वर्चस्व देखिएको छ। निर्वाचनमा युवाहरूको उपस्थिति नगण्य रहेको र केवल मध्यम उमेरका मानिसहरू मात्र देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सैन्य प्रमुख मेन आङ होलाइङले यो चुनावलाई शान्ति र आर्थिक सुधारको नयाँ सुरुवात भने पनि म्यानमारका नागरिकहरू विभाजित देखिएका छन्। सन् 2021को कुयता भएका हिंसामा परी 90,000 भन्दा बढीको ज्यान गइसकेको छ भने लाखौं मानिस विस्थापित भएका छन्। निर्वाचनको अर्को चरण आगामी जनवरी 11 र 25 तारिकमा हुनेछ। नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा त्रिभुवन आर्मी क्लबले दोस्रो जित दर्ता गरेको छ। आइतबार भएको महिलातर्फको पहिलो खेलमा आर्मीले चुली युवा क्लबलाई 3-0 को सोझो सेटले हराएको छ। आर्मीले 25-16, 25-12 र 25-9 ले चुली युवा क्लबलाई हराएको हो। आर्मीले पहिलो खेलमा एभरेस्ट महिला क्लबलाई हराएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल र लिभरपुल विजयी भएका छन्। गैराती भएको खेलमा आर्सनलले ब्राइटनलाई 1-0 गोलले हरायो। यो जितसँगै आर्सनल फेरि शीर्ष स्थानमा उक्लिएको छ। यस्तै लिभरपुलले उल्भसलाई 2-1 हरायो। लिभरपुल चौथो स्थानमा र उल्भस तालिकाको पछाडमा छ। अन्य खेलहरूमा एस्टन भिल्लाले चेल्सीलाई 2-1 को, ब्रेन्टफोर्डले बोर्नमाउथलाई 4-1 र फुलह्यामले वेस्ट ह्यामलाई 1-0 गोलले हरायो। यस्तै बर्नली र एभर्टनले गोलरहित बराबरी खेले। प्रिमियर लिगमा आज राति दुईवटा खेल हुँदैछन्। 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड पुस 23 गते आयोजना हुने भएको छ। जेनजी आन्दोलनका कारण यसअघि प्रभावित भएको अवार्ड पुस 23 गते बुधबार पोखराको न्यू रोड स्थित पोखरा सभागृहमा आयोजना हुने नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले जनाएको हो। अवार्ड अघि पुस 22 गते एनएसजेएफ स्पोर्ट्स समिट पनि पोखरामा नै आयोजना गरिने मञ्चका अध्यक्ष निरञ्जन अधिकारीले जानकारी दिनुभयो। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2081मा 10 विधामा पुरस्कार वितरण गरिनेछ, जसमा वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, वर्षको उत्कृष्ट प्रशिक्षक people's choice award, para athlete सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the इयरका विजेतालाई पुरस्कार दिइने मञ्चले जनाएको छ। पिपल्स चोइस विधाको रोकिएको भोटिङ तत्काल सुरु हुने र पहिलेकै भोटमा थप हुने अध्यक्ष अधिकारीले जानकारी दिनुभयो।
र यो कार्यक्रम आगामी संस्करणहरूमा पनि पल्स स्पोर्ट्स अवार्डको यसभन्दा पछाडि हुने संस्करणहरूमा, चाहे त्यो काठमाडौँमा होस् अथवा पोखरामा होस् अथवा अन्य कुनै सिटीमा होस्, जहाँ भए पनि यसलाई कन्टिन्युटी दिने भन्ने हाम्रो उद्देश्य रहेको छ। र त्यही हिसाबले हामीले अघिल्लो दिनको कार्यक्रम, खासमा स्पोर्ट्स अवार्डको अघिल्लो दिन हामीले नियमित रूपमा गर्दै आएको भनेको स्पोर्ट्स अवार्डको तयारी हुन्थ्यो, त्यो बाहेक नोमिनिजहरूलाई बोलाएर ब्रिफिङको काम हुन्थ्यो। यसपटक चाहिँ नोमिनिज ब्रिफिङ सँगसँगै नोमिनिज ब्रिफिङ सकिएपछि हामीले स्पोर्ट्स समिट भनेर दुईवटा सेसनको कार्यक्रम चलाउने भनेर जमर्को गरेका छौँ। त्यो कन्टिन्यू नै हुन्छ। त्यो हामीले अघिल्लो पटक भोटिङ जुन दिनसम्म हामीले भोटिङ खोल्ने भनेका थियौँ त्यो दिनसम्म भोटिङ कन्टिन्यू गरेपछि मात्रै बन्द गरेको हो। त्यो भनेको हाम्रो जुन 28 गते राति 12 बजीसम्म भोटिङ हुन्छ भनेका थियौँ, त्यो चाहिँ हामीले नोमिनिजहरू सबैलाई खबर गरेर 28 गते रातिसम्म भोटिङ ओपन हुन्छ, त्यसपछि बन्द हुन्छ भनेका थियौँ। त्यति बेलासम्मको फेसबुकको लाइकहरू पनि हाम्रो सबै रेकर्डमा छ। अब फेरि नयाँ मिति दिइसकेपछि यत्रो समय भइसकेपछि भोटिङको फेरि समय केही समय दिनुपर्छ भन्ने लागेर हामीले आजैबाट भोटिङ ओपन गर्दैछौँ। त्यसको त्यसैमा थपेर जाने हो। अब यो पहिला जति थियो त्यसमा फेरि आजदेखि हुने भोटिङ थपिएर जान्छ।
अनि भोटिङको डेडलाइन चाहिँ कहिलेसम्म?
अब डेडलाइन हाम्रो अवार्डको अघिल्लो दिन मध्यरातिसम्म गर्ने गरेको छ सधैँ, यसपटकको पनि त्यही हुन्छ, 22 गते मध्यरातिसम्म अब भोटिङ गर्न पाइन्छ। अब अहिलेको हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज त्यही हो, धेरै टुर्नामेन्टहरू भइरहेको हिसाबले चाहिँ सबै खेलाडीहरू जान सक्छन् सक्दैन भन्ने थियो। हुन त अघिल्लो पटकको तयारीमा पनि केही खेलाडीहरू जान नमिल्ने स्थिति थियो, उहाँहरूको प्रतिनिधि नै जाने भन्ने हिसाबले हामीले कुरा गरेका थियौँ। यसपटक पनि हामी अब सकेसम्म धेरैभन्दा धेरै खेलाडीलाई जो हाम्रो नोमिनेसनमा हुनुहुन्छ उहाँहरूलाई लैजाने कोसिसमा छौँ। हाम्रो खेलाडी सङ्घर्ष समितिले त्यो हिसाबले समन्वय गरिरहेको छ। अब जानै नसक्ने प्रतियोगिता नै जुधेको खेलाडीहरू नै यहाँ नभएको अवस्थामा चाहिँ हामीले उहाँहरूको प्रतिनिधिलाई बोलाएर नै अवार्ड दिने व्यवस्था।
यस विधाका मनोनयनमा Vijay Sinjali wushu, Puja Mahato cricket, Himal Sunari volleyball, Rekha Paudel football र इभाना थापा टेबल टेनिस छन्। अध्यक्ष अधिकारीले जस्तोसुकै परिस्थितिमा पनि स्पोर्ट्स अवार्डलाई निरन्तरता दिने बताउनुभयो। साबिक विजेता हेल्प नेपाल नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आइतबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पुरुषतर्फको खेलमा मणि मुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलमा हेल्प नेपाल 25-16, 25-19, 25-22 विजय भएको हो। त्यस्तै आइतबार नै भएको पुरुषतर्फको दोस्रो खेलमा खिलजी युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा पुलिसले खिलजीलाई 25-21, 25-16, 25-16ले पराजित गरेको हो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।